राजनीतिको यो बदलिएको परिस्थितिको मध्यनजर गर्दै हामीले समाजवादी मोर्चाको कार्यक्रमलाई गतिशील बनाउने उद्देश्यले, त्यस उद्देश्यको बारेमा जानकारी गराउने उद्देश्यले पत्रकार सम्मेलनको आयोजना गरिएको छ। समाजवादी मोर्चा समाजवादी लक्ष्यतर्फ अगाडि बढिरहेको र यसले विगतमा विविध कार्यक्रमको आयोजना गरेको यहाँलाई विदितै छ। यसै सिलसिलामा हामीले चैत्र 24 गते समाजवादी मोर्चाको तर्फबाट समाजवाद उन्मुख गतिविधिलाई अगाडि बढाउनुको निमित्त, सरकारलाई खबरदारी गराउनुको निमित्त, जनतासँग संवाद गर्नुको निमित्त हामीले कार्यक्रम गर्ने तय गरेको थियौँ। तर बदलिएको परिस्थितिमा केही राजनीतिक गतिविधिको पृष्ठभूमिमा अहिले हामीले हाम्रो कार्यक्रमलाई पुनर्संयोजन गरेर चैत 15 गतेको कार्यक्रमको हामीले आयोजना गर्ने निधो गरेको छ। यसै सिलसिलालाई अगाडि बढाउनको निमित्त हामीले आज पत्रकार सम्मेलनको आयोजना गरेको छौँ। यस पत्रकार सम्मेलनमा हामीले समाजवादी मोर्चाको तर्फबाट एउटा प्रेस विज्ञप्ति हामी जारी गर्नेछौँ। त्यस पछाडि पत्रकार मित्रहरूले हाम्रा शीर्ष नेतृत्वलाई प्रश्न गर्न सक्नुहुनेछ र सम्बन्धित नेताले त्यसको उत्तर दिनुहुनेछ। यसै क्रममा म सर्वप्रथम हाम्रो यो समाजवादी मोर्चाका सचिवालयका वर्तमान सचिव कमरेड प्रकाण्ड सिंहलाई समाजवादी मोर्चाको तर्फबाट यो प्रेस विज्ञप्ति पढिदिनुको निमित्त म अनुरोध गर्दछु।
समाजवादी मोर्चा नेपालले आयोजना गर्न गइराखेको पत्रकार सम्मेलनमा उपस्थित समाजवादी मोर्चामा आबद्ध पार्टीका शीर्ष नेतृत्व तहका कमरेडहरू, मोर्चाका सचिवालयका कमरेडहरू, यहाँ उपस्थित चारै पार्टीका नेता र कार्यकर्ता कमरेडहरू र साथीहरू र उपस्थित सबै पत्रकार मित्रहरू, हामीले यो पत्रकार सम्मेलनमा मोर्चाको तर्फबाट प्रेस विज्ञप्ति तयार गरेका छौँ। कमरेड उद्घोषकले भने जस्तै म यसलाई वाचन गर्ने यहाँहरूको बीचमा अनुमति चाहन्छु। समाजवादी मोर्चा नेपाल प्रेस विज्ञप्ति। देशमा विकसित नयाँ परिस्थिति र प्रतिगामी तत्त्वहरूको क्रियाकलापबारे समाजवादी मोर्चा नेपालको दृष्टिकोण अगाडि सार्न र आगामी कार्यक्रमको घोषणा गर्न यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। एक, नेपालमा युगीन परिवर्तन र त्यसको गुणात्मक निरन्तरताका निम्ति नेपाली श्रमजीवी जनताले जनआन्दोलन, महान जनयुद्ध, 19 दिनको ऐतिहासिक जनआन्दोलन, मधेस आन्दोलन, महिला दलित अथवा श्रमिक समुदाय, आदिवासी जनजाति आन्दोलन, उत्पीडित क्षेत्रका जनताको आन्दोलन, थालबट आन्दोलन र एकीकृत जनक्रान्ति लगायतका संघर्षमा आफ्नो अमूल्य जीवनको उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति ससम्मान भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। बेपत्ता योद्धाहरूको स्मरण र घाइते योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछ। गणतान्त्रिक र क्रान्तिकारी इतिहास रचनामा ऐतिहासिक योगदान गर्ने महान नेपाली जनतामा उच्च सम्मान सहित क्रान्तिकारी अभिवादन व्यक्त गर्दछ। दुई, नेपाली जनताको जीवन मरणको अनवरत संघर्षको बलमा 238 वर्ष सामन्ती शासनको अन्त भएको हो। 104 वर्षे राणा शासनका विरुद्धको संघर्ष, 30 वर्षे पञ्चायती निरङ्कुश व्यवस्थाका विरुद्धको संघर्ष, 46 सालपछिको सामन्त र पुँजीवादी प्रतिक्रियावादका विरुद्धको संघर्ष, 2007 सालको जनआन्दोलन, 46 सालको जनआन्दोलन, 10 वर्षको जनयुद्ध र 65 सालको ऐतिहासिक जनआन्दोलनको विशेष र निर्णायक भूमिका छ। आन्दोलन र जनयुद्धको बलमा स्थापित भएको संघीय लोकतान्त्रिक गणतन्त्र युगान्तकारी परिवर्तनको प्रतिनिधि हो। यसले राष्ट्रको स्वाधीनता र नेपाली जनताको मुक्ति र देशको समृद्धिका लागि नेपाली जनतालाई अभूतपूर्व आशावादी बनाएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकासमा देखिएको ठहराव र राज्य सत्ताको सम्हालेकाहरूको अलोकतान्त्रिक रवैया र गतिविधिका कारण नेपाली जनताका अधिकारहरू एकपछि अर्को कुण्ठित हुँदै गइरहेका छन्। राज्य सञ्चालकको स्वेच्छाचारिताका कारण देशले अप्ठ्यारो र सङ्कटपूर्ण अवस्थाको सामना गरिरहेको छ। भ्रष्टाचार, कमिसन र कालोबजारीले अर्थतन्त्र सङ्कटग्रस्त छ। नेपाली जनताको जनजीविका कहाल लाग्दो अवस्थामा छ। सरकार बिचौलिया दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित छ। लोकतान्त्रिक मूल्य मान्यताको उपहास गर्दैछ। अध्यादेश मार्फत सरकार चलाउने, सदनलाई छल्ने र संसदमा दर्ता भएका महत्त्वपूर्ण विधेयकहरू नियन्त्रण गरी राख्नेमा उद्धत छ। सरकारको कुशासन र अस्तव्यस्तताका कारण नेपाली जनतामा एकपछि अर्को असन्तुष्टि र आक्रोश तीव्र रूपमा बढ्दै गएको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रको स्वाधीनता र नेपाली जनताको समाजवादको यात्रामा गम्भीर चुनौती देखा परेको छ। 2. संघीय लोकतान्त्रिक गणतन्त्रको विकासमा गतिहीनता, सरकारको मनोमानी, देश र जनताको हित विपरीतका गलत क्रियाकलापका कारण जनतामा पैदा भएको असन्तुष्टिलाई धमिलो पानी बनाई गणतन्त्रका विरुद्ध राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्रमा प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरू लागि परेका छन्। यसको सशक्त प्रतिवाद गर्नु, गणतन्त्रको रक्षा गर्नु र नेपाली विशेषताको समाजवादको दिशामा अगाडि बढ्नु वर्तमान राष्ट्रिय राजनीतिको मुख्य कार्यभार बन्न गएको छ। 3. देशको विषम परिस्थितिमा समाजवादी मोर्चा नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति राष्ट्रिय स्वाधीनता र गणतन्त्रका पक्षधर संसदभित्र र बाहिर भएका राजनीतिक पार्टी, नागरिक समाज, बुद्धिजीवी लगायत नेपाली समाजका सबै पक्षसँग छलफल र परामर्श गरी प्रतिगामी र पुनरुत्थान षड्यन्त्रका विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको वस्तुस्थितिको अहम जिम्मेवारी बन्न गएको छ। यसका लागि 2081 चैत्र 15 गते शुक्रबारका दिन काठमाडौँमा विशाल विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको छ। यस सभामा सहभागी भई समाजवादी मोर्चा नेपालमा सम्बद्ध राजनीतिक पार्टीहरू, सम्पूर्ण देशभक्त तथा गणतन्त्रवादी शक्तिहरू एकजुट भई प्रतिगमन र प्रतिक्रियावादीहरूको षड्यन्त्रलाई विफल पार्न सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई हार्दिक हार्दिक अपिल गर्दछौँ। कमरेड प्रचण्ड, अध्यक्ष तथा पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। कमरेड माधव कुमार नेपाल, अध्यक्ष तथा पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। कमरेड विप्लव सिंह, महासचिव, नेपाल कम्युनिस्ट पार्टी। कमरेड महेन्द्र राय यादव, अध्यक्ष तथा पूर्व मन्त्री, नेपाल समाजवादी पार्टी। धन्यवाद।
धन्यवाद कमरेड प्रकाण्ड। अब हामी पत्रकार मित्रहरूको प्रश्न र उत्तरको प्रक्रियामा जान्छौँ। पत्रकार मित्रहरूले हात उठाएर आफ्नो नाम भनेर यहाँले प्रश्न सोध्न सक्नुहुन्छ र कुन नेतालाई, हाम्रो कुन शीर्ष नेताप्रति यहाँको प्रश्न हो भन्ने कुराको पनि यहाँले जानकारी गराउनुहुनेछ। धन्यवाद।
सबैजनालाई नमस्कार, म शङ्कर खत्री, हिमालय टेलिभिजनबाट। केही प्रश्नहरू छन्। एउटा चाहिँ यो समाजवादी मोर्चाकै विषयमा प्रश्न छन् र पछिल्लो समय यहाँले सार्वजनिक मञ्चमा दिनुभएको अभिव्यक्तिका केही ती प्रश्नहरू पनि उल्लेख छन्। सुरुमा चाहिँ कमरेड प्रचण्डलाई यो खास गरी यहाँले हिजो दिनुभएको एउटा अभिव्यक्ति पूर्व राजाको विषयमा अलिक बढी चाहिँ चर्चामा छ, आइसकेका विषयहरू छँदैछ। त्यसमा थप मैले यहाँलाई सोध्न खोजेको चाहिँ त्यो बेला बनेको छानबिन आयोगको प्रतिवेदन होस् या बाहिर चर्चा भएको बाहेक अरू केही तथ्य छन् र हजुरले हिजो खास गरी भाइमाला र मूर्तिशोधको कुरा गर्नुभएको थियो, त्यो पुष्टि गर्ने ती बाहेक अरू केही हजुरसँग आधार छन् कि छैनन्, ती आधार के के हुन् एउटा प्रश्न हजुरलाई। अर्को मोर्चाकै विषय चाहिँ कुरा गर्दै गर्दा हजुरलाई र खास गरी समाजवादी मोर्चालाई आरोप के लाग्छ भने यो चाहिँ कमरेड प्रचण्डको लागि टेको बन्यो भन्ने आरोप लाग्छ। खास गरी टेको सरकारमा जानको लागि टेको बन्यो भन्ने आरोप लाग्छ। अलिकति हामीले फर्केर नजिरै हेऱ्यौँ भने पनि त्यस्तो देखिन्छ। यहाँ सरकारमा भएको बेला अलिकति चाहिँ मुभमेन्टहरू हुँदैन। मैले माधव कमरेडकै योभन्दा अगाडिको बैठकको एउटा भाषण चाहिँ सापट लिएर भन्यो भने कमरेड विप्लव चाहिँ थाक्नुहुन्न जस्तो लागेको थियो, तर उहाँ पनि थाक्नु भएछ भन्नुभयो। त्यही भनाइबाट पनि पुष्टि हुन्छ यो कुरा।
यो मोर्चा साँच्चै मोर्चा हजुरको लागि मात्रै काम लाग्छ कि मोर्चाले सुरुमा मोर्चा गठन हुँदाखेरि जुन खालको ध्येय राखेको थियो त्यो पुरा गर्न सक्छ सक्दैन, एउटा कुरा त्यो भयो। अनि फागुन अस्तिको 25 गतेको त्यो प्रदर्शन भनौँ, आन्दोलन भनौँ या के भनौँ, त्यस पछाडि यहाँहरूमा अलिकति बढी कम्पन देखिन्छ। त्यो कम्पन चाहिँ प्रेसरभन्दा कम्पन अलिक बढी भए जस्तो देख्छ हामी राजनीतिक दलमा, त्यो यहाँहरूले महसुस गर्नुभएको छ कि छैन? अनि अर्को कुरा चाहिँ खास गरी अहिले यहाँहरूलाई आरोप चाहिँ के लाग्छ भने केही सञ्चार माध्यममा पनि आएका छन्, सत्तामै रहेका दलले मोर्चालाई यहाँ अग्रपङ्क्तिमा रहेर आन्दोलन गर्नुहोस्, ब्याक फोर्स हामी दिन्छौँ, सरकारमा रहेर आन्दोलन गर्न अलिकति सुहाउँदैन, त्यही भएर हामी पछाडिबाट साथ दिन्छौँ, यहाँ गर्नुहोस् भन्नुभएको छ अरे। यी प्रश्नको जवाफ म यहाँबाट चाहन्छु। धन्यवाद।
धन्यवाद। अब उत्तर दिँदै जाने।
धन्यवाद पत्रकार साथीहरूलाई र अहिले प्रश्न सोध्ने हिमालय टिभीको साथीलाई पनि। पहिलो कुरा, मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेकै कुरा हो। दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौं त्यति बेला पनि यही कुरा बोलिएको थियो। म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि पनि त्यही कुरा बोलिएको थियो र मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेलै भनेको थिएँ। तिनै कुरालाई अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यो सन्दर्भमा स्मरण गर्नु आवश्यक ठानेर अझ मैले भनेको छु, यो जनतालाई लागेको छ भन्ने भाषा छ मेरो त्यहाँ। जनताको मनमा यी प्रश्न छन्, यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो। नयाँ तथ्य या नयाँ प्रमाण भनेर होइन, ती पुरानै तथ्य, पुरानै प्रमाण र आम नेपाली जनताको मनमा जे छ त्यो कुरा मैले मुखरित गरेको मात्रै हो। पहिलो कुरा। दोस्रो कुरा, समाजवादी मोर्चा प्रचण्डको लागि टेको भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामीले समाजवादी मोर्चा नेपाल सोचे सम्झेर हामी चारै पार्टीको सहमतिले, हुन त पहिला उपेन्द्र यादव जसपा हुनुहुन्थ्यो, उहाँहरूको अहिले अदालतमा मुद्दा परेपछि उहाँहरू हुनुहुन्न अहिले। त्यो ठाउँमा महेन्द्र राय यादवजी नेपाल समाजवादी पार्टी सामेल भएको छ र हामी चार पार्टी नै रहेका छौँ। यो चाहिँ प्रचण्डको लागि भन्ने जो पर्न गएको छ त्यो गलत पर्न गएको छ। बीचमा हामीले प्रतिवेदन तयार गर्न अलि समय लाग्यो। सबै चारवटै पार्टी आफ्नो आन्तरिक काममा बढी व्यस्त हुनुपर्ने अवस्थाले पनि बैठक बस्न ढिलो पक्कै पनि भएको हो। त्यसको हामीले समीक्षा गरिकन अनि हामीले कार्यक्रम गर्यौं। यो अहिले समाजवादी मोर्चा अस्तिको 25 गतेको कार्यक्रम पछि मात्रै बैठक बसेर कार्यक्रम घोषणा गरेको होइन। अघि यहाँ उद्घोषक कमरेडले पनि भनि नै सक्नुभयो, त्योभन्दा पहिले नै हामीले उसमा प्रज्ञा भवनमा एउटा कार्यक्रम गरिसकेका थियौँ समाजवादी मोर्चाको बैठक बसेर, र अनि हामीले चैत्र 24 गतेको कार्यक्रम पनि फिक्स पहिले नै गरिसकेका थियौँ। त्यसकारण यो अरूसँग मात्रै सम्बन्धित छ भन्ने कुरा होइन। हामीले समाजवादी मोर्चालाई जे उद्देश्यको निम्ति भनेर गठन गरेको त्यो उद्देश्यमा यो बीचका सबै अनुभवहरूको समीक्षा गरेर गम्भीर रूपले अगाडि बढ्ने हिसाबले नै गइराखेका छौँ र त्यसमा अन्यथा छ भने त्यो भ्रम मात्रै हो। तेस्रो के भन्नुभयो?
खास गरी राजावादीको प्रेसर भन्दा पनि दलहरूको कम्पन चाहिँ अलिक बढी भयो भन्ने छ।
त्यस्तो पनि होइन। हामीले के चाहिँ महसुस पक्कै गरेको हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, समावेशी र समानुपातिक पक्षधरहरूले एकचोटि जनतासँग आफ्नो आत्मसमीक्षा पनि जनतालाई राख्नुपर्ने भयो। हाम्रा के के त्रुटि विगतमा भए भन्ने कुरा पनि हामीले जनतालाई भन्नुपर्ने हुन्छ र हामी अगाडि कसरी जान चाहेका छौँ भन्ने कुरा पनि जनतालाई प्रष्टसँग भन्नुपर्छ भन्ने उद्देश्यले राखिएको कार्यक्रम हो। यो कुनै रियाक्सन पनि होइन, ठुलो कम्पन र सानो कम्पनको कुरा पनि होइन। Thank you. अर्को तपाईँले भन्नुभएको थियो नि, हामीले समाजवादी मोर्चाले जाने संसद सरकारमा भएका दलहरूले अगाडि बढ भनेका छन् भने त्यस्तो चाहिँ होइन। हामीले गणतन्त्रका पक्षधर सरकारमा भएका नभएकासँग पनि एप्रोच चाहिँ गरेका छौँ, कुराकानी भइराखेका छ। गणतन्त्रका पक्षधरहरू एक ठाउँमा हामी यसै पनि छौँ, साथीहरूसँग कुरानी भइरहेको छ, तर तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडिबाट साथ दिन्छौँ भन्ने कसैले भनेको भन्ने कुरा सत्य होइन।
सबैलाई नमस्कार। म प्रकाश बम कान्तिपुर टेलिभिजनबाट। सर्वप्रथम मैले यहाँहरूको विज्ञप्ति सुन्दै गर्दाखेरि प्रेस विज्ञप्ति पढेर सुनाउनु भयो, अलिकति सरकारलाई छेड्कानी छ, अलिकति राजावादीलाई छ। यो मोर्चा मूलत राजावादीको विरुद्धमा हो या सरकारको विरुद्धमा हो? एउटा प्रश्न। अर्को प्रश्न, कतै न कतै असन्तुष्टि छ, तपाईँले हामीले रोकेर पनि त्यो रोकिनेवाला छैन र त्यो असन्तुष्टि छैन भनेर पनि त्यो पुष्टि हुनेवाला छैन। त्यसको कारण के हुन सक्छ भन्ने मलाई लागेको या जनतालाई लागेको, यो रोमा तपाईँ जतिजना हुनुहुन्छ सबभन्दा पछाडि बस्नु भएको प्रकाण्डदेखि लिएर यो छेउमा बस्नु भएको आदरणीय नेता हुनुहुन्छ अग्नि सापकोटासम्म सरकारमा पटक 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 म कालीकोटमा चप्पल लगाएर हिँड्दै गर्दा, अहिले म कान्तिपुर टेलिभिजनमा काम गर्दा तपाईँहरू नै हुनुहुन्छ। त्यो तपाईँहरू अझ दुईजना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अझ दुईजना तिनजना बाहिर हुनुहुन्छ। यी अनुहारहरू पटक पटक म्युजिकल चेयर खेलिरहँदाखेरि हाम्रो अनुहारसँग व्यवस्थासँग नभएर हामीसँग असन्तुष्ट हुन् कि, हामी बदलिनुपर्छ कि भन्ने यहाँलाई महसुस भएको छ कि छैन? अन्तिम प्रश्न यहाँलाई, हिजो यहाँले एउटा कार्यक्रममा एउटा प्रश्न एउटा भाषामा भन्नुभएछ, मूर्ति चोरले देशमा समथिङ त्यही एउटा भाषा प्रयोग गर्नुभयो। यो मूर्ति चोर कसलाई भन्नुभयो? यहाँकै पार्टीबाट एकजना सांसद हुनुहुन्छ हुम्लाबाट, उहाँको पनि हामीले समाचार बेला बेला बनाउँछौँ, आइरहन्छ, उहाँको अदालत प्रक्रिया पनि गएको कुरा हो। सरकारले भन्नुभयो कि आफ्नै पार्टीको सांसदलाई भन्नुभयो?
तपाईँले समय, सन्दर्भ र पृष्ठभूमिबाट प्रश्न बुझिसक्नु भएको छ। मेरो मुखबाट नाम उच्चारण गर्न नलगाउनुहोस्, मैले कसले कसलाई भनेको भन्ने कुरा। दोस्रो कुरा तपाईँले जे राख्नुभयो नि, हामीले पछिल्लो पटक सरकारमा हुँदा हामीले गर्न खोजेका कामहरू तपाईँ पत्रकार साथीहरूलाई पनि र आम नेपाली जनतालाई पनि थाहा छ। माधवजी र हाम्रो पार्टी समेत र महेन्द्रजी समेत सरकारमा हुँदा पछिल्लोचोटि हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध एउटा अभियान छेडेकै हो। हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा पनि हामीले थुप्रै कामहरू गरेको हो। म अहिले त्यसको व्याख्या गर्न चाहन्न। आर्थिक सङ्कटबाट देशलाई चाहिँ अगाडि बढाउन पनि धेरै मेहनत गरेको हो। अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाउन पनि धेरै रेकर्डहरू बनेका छन्। त्यसकारण पहिलेको सरकार म्युजिकल चेयर भनेर तपाईँहरूले सबै मिसमाच पार्न खोज्नुहुन्छ नि, त्यो सत्य र तथ्यमा आधारित छैन। हामीले पछिल्लो पटक त्यो काम गर्दै गर्दा विगतमा केही त्रुटि भए भन्ने महसुस गरेर पनि गरेको हो। अहिले तपाईँहरूले देख्नु भएको छ, हामी जनताको बीचमा छौँ, जनताको बीच गइरहेकै छौँ। सरकारबाट हटेबाट पछि सरकारमा हुँदा जे कुरा गरेका थियौँ हामीले, अहिले सरकार बाहिर हुँदा पनि त्यही कुरा भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा हामी गर्दै हिँडेका छौँ। खालि फरक के हो भने पहिला हामी सरकारमा थियौँ, काठमाडौँ थियौँ, अहिले जनताको घर दैलोमा सबै उत्पीडित गरिब, मजदुर, किसान, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम उनीहरूसँगै बसेका छौँ, उनीहरूसँगै हिँडेका छौँ। यसबाट अरू र माओवादी केन्द्र या यो समाजवादी मोर्चा एउटै हो भन्ने भाष्य चाहिँ सत्य र तथ्यसँग मेल खाँदैन। एउटा कुरा साँचो के हो भने बीचमा हामीले केही कमजोरी गर्यौं भन्ने हाम्रो चाहिँ, म अहिले माओवादी केन्द्रको अध्यक्षको हैसियतले भन्दैछु, केही त्रुटि हाम्रा भए। मैले अहिले जनताको अगाडि आत्मसमीक्षा पनि राखेको छु र अगाडि कसरी जान्छौँ हामी भन्ने कुरा पनि प्रष्टसँग भनिएको छ। कहिले नेपाली कङ्ग्रेससँग, कहिले एमालेसँग समीकरण गर्दा गर्दा हाम्रो आफ्नै पहिचान, हाम्रो आफ्नै मुद्दा, हाम्रो आफ्नै वर्ग छुट्न गएको हामीलाई महसुस भयो। अब हामी त्यसो गर्दैनौँ, हामी आफ्नै खुट्टामा उभिएर अगाडि बढ्छौँ। हामीले उपचुनावमा नि त्यही गर्यौँ, आउने दिनमा पनि हामी त्यही गर्छौँ। जनताले यसलाई रुचाएको पनि छ र हामीले आफूलाई रूपान्तरण गर्ने आधार पनि बनेको छ। Thank you.
नमस्कार, म चन्दा रौनियार सिटी न्युजबाट। आफ्नो जनताले आफ्नो संस्कृति र धर्मको रक्षा गर्न खोज्दा तपाईँहरू पत्रकार सम्मेलन गर्ने, विरोध गर्ने र जनताले आफ्नो चाहना, जनताको चाहनालाई तपाईँहरू कुल्चेर पत्रकार सम्मेलन गर्ने, यो के हो प्रधानमन्त्रीज्यू, के अरे पूर्व प्रधानमन्त्रीजी? एक अर्को प्रश्न।
अहिले पहिलो कुरा, हामीले जनताले आफ्नो आस्था अनुसार कुनै पनि धर्म संस्कृतिप्रति जनताले गर्ने विश्वास र आचरणलाई हामीले कहिले पनि अपमान गरेका छैनौँ। हामीले बडो प्रष्टसँग राज्यले हस्तक्षेप गर्न हुँदैन, त्यो जनताको स्वतन्त्रताको कुरा हो। कुन धर्म, कुन संस्कृति, कुन परम्परालाई मान्ने भन्ने कुरा, त्यसमाथि हाम्रो संविधानले धर्मनिरपेक्षता भन्दा भन्दै पनि हाम्रो सनातनदेखिको हाम्रो परम्परागत धर्म संस्कृतिको संरक्षणको कुरा पनि गरिएको छ। त्यसकारण हामीले यसको प्रतिकार गर्न पत्रकार सम्मेलन गरेको भन्ने बुझ्नुभयो भने तपाईँले बिल्कुल हाम्रो उद्देश्य बुझ्नु भएन। हाम्रो उद्देश्य त्यो हुँदै होइन। हाम्रो त जनताले ठुलो सङ्घर्ष र बलिदान पछि पाएको राजनैतिक उपलब्धिको रक्षा गर्ने हाम्रो जिम्मेवारी हो। त्यसको निम्ति हामीले समाजवादी मोर्चा अगाडि बढिराखेका छ। महिलाले, दलितले, आदिवासी जनजातिले, मधेसी, मुस्लिम, थारूले जे जति पहिचान अधिकार पाएका छन् त्यो अधिकारको रक्षा गरेर थप अधिकारको निम्ति अगाडि बढ्ने हाम्रो उद्देश्य हो। त्यसकारण यो कसैका विरुद्ध पत्रकार सम्मेलन गरेको, अझ तपाईँले त बिल्कुल गलत भन्नुभयो, हाम्रो मान्यता विपरीत भन्नुभयो। जनताको धर्म संस्कृतिको रक्षा गर्ने कुराको हामी विरोधी हुँदै होइनौँ, हामी त त्यसको झन् प्रबल पक्षधर पो हुँ त। बरु त्यो खोसिएला कि भन्ने पो हामीलाई डर छ। अनि एउटा भाषा, एउटा संस्कृति, एउटा धर्मलाई मात्रै राज्यले चाहिँ काखी च्याप्ने, अरू सबैलाई दमन गर्ने होला कि फेरि विगतमा जस्तो भन्ने डरले पो हामी जनतालाई सचेत गराउन खोजेका छौँ। त्यसकारण त्यो कुरो मिलेन। अरू
नमस्ते, मेरो नाम चाहिँ राजु आचार्य र म चाहिँ ग्लोबल टेलिभिजनबाट हो। र मेरो प्रश्न चाहिँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डज्यूलाई हो। र तपाईँहरूले यहाँनिर चाहिँ यो गणतन्त्र बचाउनको अभियान थालिरहँदाखेरि चाहिँ तपाईँले विगतमा झापाको कञ्चन कवलबाट चाहिँ जुन तराई मधेसको अभियान थाल्नुभयो र सायद चैत 12 गतेसम्मको लागि तपाईँहरूको त्यो समय तालिका रहेको थियो, तर बिचमै तपाईँले छाडेर अस्ति चाहिँ 25 गते राजा चाहिँ काठमाडौँमा आइसक्नुभयो। सरी, मैले यहाँ राजा शब्द प्रयोग गरेँ व्यक्तिगत तर्फबाट। अनि मैले चाहिँ उहाँ आइसक्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एकदम त्योबाट अलिक खटपट भयो जस्तो देखेर तपाईँ काठमाडौँ एकाएक आउनुभयो, त्यो अभियान पनि तपाईँले स्थगित गर्नुभयो। तर तपाईँहरूले चाहिँ जुन 62 63 52 53देखि 62 63सम्म चलेको जुन एउटा सशस्त्र द्वन्द्व पनि थियो र त्यो बिचमा जुन जनआन्दोलन पनि भयो, त्यसमा चाहिँ हजारौँले आफ्नो ज्यानको आहुति दिनु परेको थियो र तर उहाँहरूले गणतन्त्रको त्यो स्वाद समेत चाख्न पाउनु भएन। तर तपाईँहरू चाहिँ उहाँ मूलधारमा अहिले मूलधारको पार्टीहरू अहिले चाहिँ सत्तामा गएर शक्तिको पहुँचमा पुगेपछि चाहिँ विभिन्न प्रकारको सेवा सुविधाहरू उपभोग गरिरहनु भएको छ। जस्तै उदाहरणको लागि चाहिँ गृह मन्त्रालयले चाहिँ हिजो अस्ति भर्खर मात्रै चाहिँ एउटा कानुनी मस्यौदा तयार गर्नुभयो, जुनमा चाहिँ पूर्व विशिष्टहरू लगायतका अब जुन अहिले सत्तामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो अवकाश पछिको जीवनमा चाहिँ विभिन्न प्रकारका सेवा सुविधाहरू दिने खालका चाहिँ प्रावधानहरू ल्याउन लाग्नु भएको छ। अनि त्यो विषयमा चाहिँ तपाईँहरू केन्द्रित नभएर खालि यहाँ चाहिँ गणतन्त्र जोगाउनु पर्ने, राजाले अब गणतन्त्र खाने भयो भनेर मात्र पछि त्यसको पछि लाग्नु भएको छ। त्यो पनि नचाहिने कामको विरोध गर्नुपर्ने तपाईँहरूले पनि हो, किनकि तपाईँहरू विपक्षमा हुनुहुन्छ अहिले। त्यो काम चाहिँ खालि त्यो कामलाई चाहिँ छोपेर तपाईँहरूले खालि राजाको पक्षमा मात्र किन लाग्नुभएको?
पहिलो कुरा, हामीले हाम्रो कचन कबलबाट सुरु भएको अभियान रोकेको होइन। तपाईँले रोकेर आउनुभयो भन्नु, रोकेका छैनौँ, स्थगित मात्रै गरिएको छ।
स्थगित त गर्नुभएको।
यो खालि त्यो कार्यक्रमको कारणले मात्रै होइन, त्योभन्दा अगाडि पनि हामीले रोकेका थियौँ। धनगढीमा थारू राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशनमा चाहिँ जानको लागि हामीले रोकेका थियौँ। अहिले पनि केही मोर्चाको अधिवेशन पनि, विद्यार्थी चुनावको बारेमा पनि केही सल्लाह गर्नुपर्ने, हाम्रो कार्यालयको बैठक पनि बस्नुपर्ने भएको हुनाले हामीले स्थगित गरेको मात्रै हो। तुरुन्तै त्यो फेरि सुरु हुन्छ। यसमा कुनै कन्फ्युजनमा तपाईँहरूले पर्न जरुरी छैन। हामी कचन कबल सबभन्दा होचो भूभाग नेपालकोबाट सुरु भएको अभियानलाई संसारको सबभन्दा अग्लो भूभाग सोलुखुम्बुको चाहिँ एभरेस्टको नजिक गएर त्यसलाई समापन गर्दैछौँ। त्यो हाम्रो कन्टिन्यू हुन्छ। अर्को कुरा, हामी चिन्तित त पक्कै छौँ, किनभने यो गणतन्त्र या सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली ल्याउन धेरै नेपाली जनताका छोराछोरीको रगत बगेको छ, धेरै मेहनत र सङ्घर्षबाट आएको चिज भएको हुनाले यसका विरुद्ध अराजक ढङ्गले कसैले हमला गर्छ भने त्यसको बारेमा जनतालाई सुसूचित गर्नु, जनतालाई जानकारी दिनु, हाम्रो आफ्नो राजनीतिक पोजिसन क्लियर गर्नु हाम्रो जिम्मेवारी हो। जसले गणतन्त्र जन्माउनको लागि सबभन्दा बढी योगदान गरे ती पार्टीहरूको, ती नेताहरूको बढी जिम्मेवारी हुन्छ भनेर जिम्मेवारी बोध पो हामीले गरे हो। कसैका विरुद्ध भनेर मात्रै प्रचार गरियो भने त्यो पनि सत्य होइन। हामीलाई कसैले गणतन्त्रमाथि धावा बोल्छ भने, किनभने हामीले एउटा कुरा अहिलेको संविधानमा सबै राजनीतिक कुरा हामीले परिवर्तनीय भनेका छौँ। जनताले र प्रतिनिधि सभाबाट दुई तिहाईले सबै चिज परिवर्तन गर्न सक्छ, तर देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र नेपाली जनतामा गएको सार्वभौम सत्ताको अधिकार चाहिँ अपरिवर्तनीय भनिएको छ। याद गर्नु होला पत्रकार साथीहरू, यो धेरै ठुलो कुरा हो। नेपालको इतिहासमा झन्डै 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गरेर जनतालाई सार्वभौम गरिएको र जनताको सार्वभौमिकतालाई चुनौती दिन पाइँदैन भन्ने कुरा भनिएको छ। अहिले त्यसमा चुनौती दिन खोजिएको छ, त्यो चाहिँ हामीलाई मान्य छैन। यो कुरा जनतालाई बुझाउनु हाम्रो जिम्मेवारी हो। तपाईहरुले यसरी बुझ्नु उचित हुन्छ, किनकि सत्य त्यही नै हो।
एउटा क्वेसन छ,
त्यो मेरो प्रश्नको उत्तर दिनु भएन नि त।
समाजवादी मोर्चाको प्रेस
जुन गृह मन्त्रालयले चाहिँ तयार पारेको थियो त्यो मस्यौदा एक प्रकारको।
यो मस्यौदा अहिले यो चाहिँ यो बेमौसमको बाजा जस्तो किन गरे होला भनेर हामीले आफ्नो पार्टीभित्र पनि भनिसकेका छौँ। यो अहिले जरुरी कुरा होइन। यसले फेरि खालि चाहिँ यसको प्रतिक्रियालाई जन्म दिने कुरा मात्रै हो, यो अहिलेको आवश्यकताको कुरा होइन। हामीले प्रश्न भनेका छौँ। म यही मञ्चबाट पनि भन्न चाहन्छु, अहिले चाहिँ विशिष्ट श्रेणीकालाई चाहिँ के के सुविधा भनेर ल्याउने यो कुरै होइन। फेरि त्यसमाथि छलफल पनि अहिले राजनीतिक दलहरूको बिचमा नै भएको छैन, पार्लियामेन्टमा नै भएको छैन।
तपाईँहरू 16 वर्षदेखि भ्रष्टाचार गर्नुभयो र देश र कुनै भ्रष्टाचारै गर्नुभयो 16 वर्षदेखि, अनि आफू र आफ्नो कार्यकर्ता मात्रै पाल्नुभयो र देश र निमुखा जनताको लागि के के काम गरिदिनु भयो, कतिवटा उद्योग धन्दा खोलिदिनु भयो, के के गरिदिनु भयो, बुझ्दा गर्नु सुनाइदिनुहोस् न जनतालाई।
एकछिन, हामीले
तपाईँ त अर्कै लाइनमा जानुभयो। अब हामीले पहिलो कुरा त सबभन्दा ठुलो कुरा अहिले भर्खरै मैले भने नेपाली जनतालाई सार्वभौम बनाइयो। दोस्रो कुरा, गणतन्त्र आएपछि भौतिक पूर्वाधारको हिसाबले भन्नुहुन्छ भने मध्य पहाडी लोकमार्गदेखि मदन भण्डारी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोर नेपालको इतिहासमै यति तीव्र गतिमा यति धेरै विकास पहिला कहिल्यै भएकै थिएन। गणतन्त्र आएपछि बाल मृत्यु दर घट्यो, पहिला जति थियो त्योभन्दा धेरै घटेर अहिले धेरै राम्रो स्थिति छ। गणतन्त्र आउनु अगाडिको चाहिँ सरदर आयु चाहिँ 60 वरिपरि थियो, अहिले 72 भयो। यो प्रगति होइन? 250 वर्षसम्म राजाहरूले के गरेका थिए? त्यसकारण यो प्रश्न तपाईँले बडो पूर्वाग्रही भएर सोध्नुभयो जस्तो लाग्यो। ल,
अहिले हाम्रो समाजवादी मोर्चाको तर्फबाट प्रस्तुत गरेको यो प्रेस विज्ञप्ति र यहाँ अहिले उठाउनुभएका धेरै प्रश्नहरूले हाम्रो यो पत्रकार सम्मेलनको करिब करिब अब्जेक्टिभ पुरा गरिसकेको छ। अब हामी केवल दुईवटा प्रश्न लिनेछौँ। यहाँ अघिदेखि नै हात उठाइरहनु भएको छ, म उहाँलाई दिन्छु।
मेरो नाम चाहिँ महेश विशी, म नेपाल राइबरबाट हो। नेपाल राइबरबाट। मेरो चाहिँ विप्लवसीलाई प्रश्न छ, यो अहिलेको समसामयिक अवस्था देखिरहँदाखेरि अब बेला आयो हामी एउटै सङ्गठनभित्र एउटै पार्टीभित्र गोलबद्ध भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? त्यो देख्न पाइन्छ कि पाइँदैन?
अनि त्यो बाहिर हामीले स्पष्ट गरिसक्यौँ। अब विज्ञप्ति पनि गर्ने पनि हो, गर्ने कुरा हाम्रो छलफल चलिरहेको छ, त्योमा कुनै समस्या भएन। अब बाँकी कुरा त छँदैछ नि, फेरि छलफल गर्दै निष्कर्ष निकाल्नुपर्ने कुरा। हामी जस्तो समाजवादी मोर्चाको कुरा, त्यसै नेपालको होल कम्युनिस्ट मुभमेन्टलाई 6 सालमै फर्काउन सकिँदै सकिन्न त भन्ने पनि हामी सोध्दैछौँ नि, होइन? त्यो माओइस्टहरूलाई ठाउँमा ल्याउने कुरा मात्रै भएन, समाजवादीहरूलाई त्यसपछि सिँगै नेपालको कम्युनिस्ट मुभमेन्टलाई नयाँ धारणामा रूपान्तरण सहित होइन 6 सालमा लान सकिन्छ त भन्ने एउटा बहस अहिले चलिरहेको छ, त्यो सहित एकदम राम्रो हुन्छ। धन्यवाद।
ल, यो अन्तिम प्रश्न हो। यो।
नमस्कार सबैजनालाई, म अभिषेक सापकोटा, ग्लोबल टेलिभिजन।
जस्तो यो समाजवादी मोर्चा भनिएको छ होइन, यो कहाँसम्म पुग्ने हो, यसको रोड म्याप के हो र समाजवादी मोर्चाले चाहिँ आम जनतालाई चाहिँ कस्तो खालको अनुभूति गराउँछ, यो चाहिँ बताइदिनुहोस् न।
धन्यवाद। समाजवादी मोर्चाको रणनैतिक उद्देश्य भनेको समाजवादी गणतन्त्रसम्म जाने हो। समाजवादी मोर्चा नामाकरण आफैले पनि समाजवादी गणतन्त्रसम्म पुग्ने, अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानले समाजवाद उन्मुख राज्य भनेर परिकल्पना गरेको छ। हामी त्यसलाई साकार पार्नको लागि वैज्ञानिक समाजवादसम्म जान चाहन्छौँ। त्यो उद्देश्यमा हामी चारै पार्टीको समान धारणा भएर नै यो मोर्चा बनेको हो। अहिले भर्खरै जनतालाई दिने भनेको हामीले अब आर्थिक रूपले समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने पनि हामीले सोचेका छौँ। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जगेर्ना गर्ने, स्थानीय तहदेखि नै कृषिमा आधारित भएर अनि उद्योग व्यवसायमा आधारित भएर जनताको जीवनमा परिवर्तन ल्याउने एउटा नयाँ संकल्प सहित पनि हामीले यो समाजवादी मोर्चा गठन गरेका छौँ। मोर्चामा भएका हरेक पार्टी, हाम्रो विप्लवजीले त सुरु नै गरिसक्नु भएको छ केही समयदेखि उत्पादन कार्यमा केन्द्रित हुने, तपाईहरुले थाहा पाउनु भयो होला। हाम्रो माधवजीहरू पनि यो क्षेत्रमा अलिक गम्भीर रूपले लागिराख्नु भएको छ र माओवादी केन्द्र लगायत समाजवादी चाहिँ पार्टी पनि हामी अब चाहिँ ग्रामीण अर्थतन्त्रको विकास कसरी गर्ने, स्थानीय तहबाट पालिकाहरूबाट नै कसरी आत्मनिर्भरतातिर लैजाने, उत्पादन र उत्पादकत्व वृद्धि गरेर जनताको जीवनमा परिवर्तन ल्याउनेतिर हामी अहिले केन्द्रित भइरहेका छौँ। र यसको साथै म एउटा कुरा, हुन त तपाईँले प्रश्न त्यही रूपमा त सोध्नु भएको होइन, हामी के पनि सोध्दैछौँ भने पहिला हामीले संविधान बनाउँदै गर्दा, घोषणा गर्दै गर्दा 10 वर्षपछि यसको समीक्षा गर्ने भनेका थियौँ। यो बीचमा भएका उपलब्धि, राम्रा काम के, कमी के भन्ने कुराको समीक्षा गर्नेतिर पनि हामी केन्द्रित छौँ। र म आजको यो पत्रकार सम्मेलन मार्फत सबै राजनीतिक दलहरूलाई पनि, संसदमा भएका र नभएका सबैलाई पनि गम्भीर ढंगले पहिला समीक्षा गरेर मात्रै यसमा के कुरा संशोधन गर्न लायक छ, के कुरा संशोधन गर्न पर्दैन भन्ने कुराको निर्क्योल गर्न सकिन्छ। त्यसकारण समीक्षाको निम्ति छलफल हुन जरुरी छ भन्ने पनि हामी ठान्छौँ। धन्यवाद।
मैले धेरै भन्नुपर्ने केही छैन। एउटा कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। अहिले व्यवस्था बदलिनुपर्छ भन्ने कुरा आइरहेछ। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदलिनुपर्छ, तर सामन्तवादी व्यवस्थामा जाने होइन। दलाल पुँजीवादको वर्चस्व रहेको यो व्यवस्था जो वंशको आधारमा पहिले 104 वर्षसम्म, 238 या 240 वर्षसम्म शासन सञ्चालन गरेर बसेकाहरू पछि सत्ताको आडमा सत्ताको दुरुपयोग गरेर हालीमुहाली चलाएकाहरू हुन्। तिनीहरूबाट अब मुक्ति चाहियो र त्यसको निम्ति समाजवादी गणतन्त्रमा जानै पर्छ। त्यसैले हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीको समाजवादीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा महाधिवेशनबाट दस्तावेजको रूपमा अगाडि सारेको छ र हामी समाजवादी मोर्चा नेपालमा पनि नेपाली विशेषताको समाजवादको बारेमा हामी छलफल चलाइरहेका छौँ र समाजवादी मोर्चाले समाजवादकै अवधारणालाई कसरी अगाडि बढाएर लिएर जाने त्यसको निम्ति चिन्तन मनन पनि गरिरहेका छौँ र त्यो विचार सम्प्रेषण गर्ने काम पनि गरिरहेका छौँ। त्यसो हुनाले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर होइन, अग्रगमनतिर आउनुहोस्, हाम्रो साथ अगाडि आउनुहोस्। अब यो वंशको शासनको कुरा छोडिदिनुहोस्। तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था, समाजवादी गणतन्त्रमा जानुपर्छ।
त्यसको निम्ति हामी समाजवादी मोर्चाको तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न तयार छौँ।